2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएको गोर्खा बारपाकको यति बेला बाहिरी मुहार फेरिँदैछ। तर अझै पनि केही पीडित परिवारले सरकारले उपलब्ध गराउने आवास पुनर्निर्माण अनुदान रकम 3 लाख प्राप्त गर्न नसक्दा भित्री मुहार भने राज्यप्रति निकै चिढिएको छ। भूकम्पको 3 वर्षसम्म पनि यहाँका धेरैजसो पीडित परिवार अस्थायी टहरामै जीवन काट्न बाध्य छन्। समाजमा केही आर्थिक हैसियत भएका परिवार भने अस्थायी टहराको बासलाई बिस्तारै भूकम्प प्रतिरोधी घरमा परिणत गर्दैछन्, जसका लागि धमाधम भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनमा व्यस्त देखिन्छन्।
हिउँदो चिसो र हिउँद अनि हावाहुरी र वर्षाको पानीसँग लुकामारी खेल्दै जीवन बिताएका भूकम्प पीडित परिवारमा आफ्ना परिवारको सदस्य गुमाउनुको पीडा भने साथमै छ। 3 वर्षमा पनि आवास निर्माणमा प्रगति हुन नसक्दा सदस्य गुमाउनुको पीडाभन्दा कम छैन टहराको बासको पीडा। यति मात्र होइन, कष्टकर जीवन बिताउन बाध्य पीडित परिवारले अस्थायी टहरा समेत ऋण गरेर बनाएको बताउँछन्। सयौं पीडित परिवार अझै पनि अर्काको जग्गामा भाडा तिरेर अस्थायी टहरामै दैनिकी गुजारिरहेको बारपाक सुलीकोट गाउँपालिका 2 का अध्यक्ष लालबहादुर गुरुङ बताउँछन्। छिमेकीको जग्गामा बसे बापत मासिक 500 रुपियाँ तिर्ने गरेका भन्दै उनले हुने खानेले हुँदा खाने वर्गमाथि हैकम चलाएको बताउँछन्। सरकारको ढिलासुस्तीकै कारण अस्थायी टहरामा जीवनयापन गर्न बाध्य हुन परेको उनको तर्क छ।
अहिलेसम्म पनि कति मान्छे टहरामा जिउनु र बस्नु बाध्य भएको छ। किन भन्दाखेरि तपाईँको कति मान्छे चाहिँ यो भूकम्पको कार्ड जुन सम्झौता पेपरको कुरा अनि त्यो भएको छैन। किन भएको छैन भन्दाखेरि उनीहरूसँग चाहिँ त्यो बेलामा त्यो जुन सर्वेक्षण गर्ने क्रममा चाहिँ तपाईँको सम्झौता पेपरहरू तयार गर्न अथवा त्यो चाहिँ बनाउन कति कामको व्यस्तताले वा अनभिज्ञको कारणले या विभिन्न कारणले गर्दाखेरि उनीहरूले त्यो बनाउन सकेन। आफ्नो आफ्नो ठाउँ अनुसार अब कसैले त्यो भाडा लिएको छ, कसैले लिएको छैन। तर जस्तो यो एरियामा चाहिँ प्रति महिना 500को दरले तिरेर चाहिँ बसेको अवस्था छ यहाँ चाहिँ।
बारपाक बासे सरकारले दिने 3 लाखले नयाँ संरचना बनाउन अपुग हुने भएकाले ऋण गरेर गाउँले घर निर्माण गर्न लागेको बताउँछन्। उच्च पहाडी र हिमाली क्षेत्र भएकाले पनि निर्माण सामग्री ढुवानी निकै महँगो छ। स्थानीय दिलमाया घलेले 3 वर्ष अस्थायी टहरामा कष्टकर जीवन बिताएको भए पनि अहिले भने टोलमा सबै मिलेर पालै पालो घर निर्माण सुरु गरेको बताउँछिन्।
72 साल वैशाख 12 गतेको भूकम्पले अनि एकदम तहस नहस भएको गाउँघर होइन, पहिलाको जस्तै बनाउन खोजेको, तर पहिलाको जस्तो त भएन, हुँदैन नै। तैपनि आफू कति वर्ष बस्ने, 3-4 वर्ष भयो टहरा मुनि बसेको, साह्रै सकेन। अनि त्यही हिसाबले अहिले अलिअलि घर बनाउन थालेको, ऋणमा डुबिरहेछ। सरकारले दिएको 3 लाखले पनि नपुग्ने होइन, अनि ऋणमा डुबिरहेछ सबै गाउँले। त्यही भएर एकदम अहिले घर आफै अलिअलि बनाऊँ भनेर एकदम दुःख भइरहेछ। आफ्नो आफ्नो एरियामा एकजनाकोमा सबैजना वरिपरि छिमेकीहरू सबै आउने, सबै सहयोग गर्ने, सबैले होइन, आज फलाना कहाँ भोलि अर्को छिमेकी कहाँ गरेर सबैले एकदम सहयोग गरेर गरिरहेको छ।
भूकम्प पीडित भगवती घलेले पनि 3 वर्ष बितिसक्दा समेत 3 लाख दिन सरकारले ढिलासुस्ती गरेकाले अर्काको जग्गामा त्रिपाल र घोचाको भरमा बस्न बाध्य रहेको गुनासो गर्छिन्। सरकारले दिने निर्णय गरेको रकम समयमै प्राप्त गर्न नसक्दा यो वर्ष पनि पालमै कटाउनु पर्ने पिरलो बढेको छ। तर अब स्थानीय सरकार र केन्द्रको स्थायी सरकारले आफूहरूलाई केही सहयोग गर्छ कि भन्ने आश गरेकी छिन् घलेले।
हामी जनताहरूलाई चाहिँ जुन भूकम्प गएपछि हामी एकदम पीडामा थियौँ। हामी एउटा आफ्नो जग्गामा नि बस्न नपाउने अवस्था थियो। अर्काको जग्गामा एउटा त्रिपाल र घोचाको भरमा हामी बसिरहेको थियौँ। त्यो जुन बर्खा महिनामा चाहिँ पानी पर्दा पानी माथिबाट चुहिने एकतिर, तलबाट भल बग्ने एकतिर, हामीले चाहिँ एकदमै पीडा थियो। घर बनाउनु भनेर उहाँहरूले जुन 3 लाख अनुदान दिन्छु चाहिँ भन्यो, तर उहाँहरूले समयमा हामीलाई दिन नसकेको कारणले गर्दा चाहिँ हामीले चाहिँ अब हामी अर्काको जग्गामा कति दिन बस्ने, हामी पनि आफ्नै जग्गामा घर बनाएर बसौँ, कुनै एउटा यो अस्थायी टहरामा किन बस्ने हामी।
यता पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले स्थानीय पीडितको समस्या स्थानीय तहमै सम्बोधन गर्नुपर्ने तर्क गर्छन्। बारपाककै समेत प्रतिनिधित्व गर्ने सांसद समेत रहेका संयोजक भट्टराईले स्थानीय तहलाई पीडितको आधारमा सबै रकम उपलब्ध निकासा गरेर एकमुष्ट रूपमा आवास निर्माणमा सहयोग भए मात्र निर्माणले गति लिने बताउँछन्।
अब स्थानीय तहको निर्वाचन भइसकेको छ, त्यसैले हामीले यो अंश अंश गरेर रकम दिनुको सट्टा सम्बन्धित व्यक्तिको चाहिँ ब्याङ्क एकाउन्टमा सम्बन्धित ठाउँमा तल स्थानीय तहमा चाहिँ पुर्याइदिने र स्थानीय तहले नै त्यो चाहिँ मूल्याङ्कन गरेर चाहिँ रकम निकासा गरिदिने हामीले चाहिँ गऱ्यौँ भने त्यो छिटो हुनसक्छ, नत्र अनावश्यक ढङ्गले मान्छे दुःख पाइरहेको म पाउँछु। म गोर्खाकै सांसद हुनुको नाताले सधैँ म त्यहाँ पुग्छु, जनताले त्यो दुःख चाहिँ मसँग पोख्ने गर्नुहुन्छ। त्यसैले यस्ता विषयमा चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन। एकाध मान्छे खराब होलान्, दिएको रकम दुरुपयोग गर्लान्, रक्सी खाएर अन्य गर्ने दुरुपयोग गर्लान्, तर 99% जनताले त्यो दुरुपयोग गर्दैन। त्यसो भएको हुनाले जनतालाई हामीले विश्वास गर्नुपर्छ र सरकारले दिने अनुदान एकमुष्ट रूपमा चाहिँ दियोस्, सकिन्छ भने त्यो बढाइयोस्, म यो आग्रह गर्न चाहन्छु।
सरकारले समयमै कस्ता घर बनाउने भन्नेमा ठोस योजना अघि सार्न सकेन अनि स्थानीयले सुरु गरे आफ्नो मौलिकतामा आवास निर्माण। अहिले निर्माण भएका घरलाई पनि मापदण्ड विपरीत भएको भन्दै राहतबाट वञ्चित हुनु परेको पीडा पनि छ। भूकम्प प्रभावित क्षेत्रका हजारौं परिवारले अहिले पनि यो पीडा खेप्न बाध्य छन्। ABC reporter Sushant Gahamagar, Barpak, Gorkha.
पीडित परिवारलाई दिन सरकारले निर्णय गरेको रकम समयमै दिने योजना बनाउन नसक्दा थप समस्या भएको हो। यो समस्या बारपाकमा मात्रै छैन, भूकम्प प्रभावित सबै जिल्लामा छ। भूकम्पको इपिसेन्टर बारपाक भूकम्प जानुभन्दा अघि पनि चर्चित थियो, भूकम्पपछि पनि चर्चित नै छ। बारपाकको सुन्दरतालाई भूकम्पले लुछ्यो, तर पनि त्यहाँका नागरिकहरूको साहस भने मरेको छैन। भूकम्पले समेत समाप्त पार्न नसकेको बारपाकको सुन्दरताको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।